Guys, welcome back to back my YouTube channel. चाहिँ हामी शक्तिखोर जाँदैछौँ गाइस। शक्तिखोरबाट माथि उपरदाङ्गगढी जाँदैछौँ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यात्रा चाहिँ चारजना छौँ गाइसहरू। यात्रा गाइस फाइनल्ली हामी चाहिँ शक्तिखोर बजार आइपुगेछौँ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ शक्तिखोरको बजार। यो बजार शक्तिखोरको बजार चाहिँ यही हो। यहाँबाट चाहिँ गढी जानुपर्ने रहेछ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनल्ली गाइज हामी चाहिँ शक्तिखोर बजारबाट चाहिँ हिँडिसकेछौँ गाइज। हामी चाहिँ उपरदाङ्गगढी जाँदैछौँ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दृश्य। साथीहरू चाहिँ किरण एन्ड टिकाराम अनि पछाडि केटाहरू छ है आउँदैछन्। तपाईँहरूले देख्न सक्नुहुनेछ गाइज। हामी पुग्नुपर्ने त्यो माथि डाँडामा है, सिराचुली डाँडा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यू। डाँडाको टुप्पो पुगेर हामी हाम्रो आज उपरदाङ्गगढीबाट उता पारी मायाटार होमस्टे भन्ने ठाउँसम्म चाहिँ हाम्रो यात्रा छ गाइज। सरर लाएर हामी चाहिँ त्यहाँसम्म पुग्नेछौँ है। अहिले त मौसम पनि सफा छ, आजको मौसम एकदम यहाँको। सरर सरर लाएर हामी जाँदैछौँ। यो चाहिँ के हो, भ्युरनको हिलटप रिसोर्ट जाने चाहिँ यो बाटो रहेछ। यो माथि डाँडामा रहेछ यो भ्युरनको हिलटप। सरर लाएर चाहिँ अब बिचमा चाहिँ एउटा मन्दिर रहेछ गाइस। यो मन्दिर चाहिँ ढुङ्गाको टपमा बनेको रहेछ यो मन्दिर। ओ केटाहरू, यो चाहिँ ढुङ्गाको टपमा बनाएर रहेछ यो मन्दिर। यो मन्दिरको नाम चाहिँ मन्दिर दामी देखिनेछौँ सकेन हामीले सर लाएर खापर सधैँ सधैँ आइरहन्छ तिम्रो त्यो यादहरू। चाइना रङ दोस्या रङ्गा दोस्यावा चाइना रङ इङ्गा नाङ्को स्यामुना दोमुना भन्ने जस्तै ठाउँ हो यो। चिसो छ मौसम न्यानो छ। यो चाहिँ झ्याम्बराङ है, झ्याम्बराङ। लिएर आएको सरर लाएर क्या जाडो छ रहेछ यतातिर त। ए गाइस, हामीलाई त जाडो भएछ गाइस, लास्टै जाडो छ। शक्ति खोला पुल रे, शक्ति खोला पुलको नामै शक्ति खोला रे। गाइस हामी जाँदैछौँ शक्ति खोरबाट माथि उपरदाङ्गगढी जाँदैछौँ हामी। उपरदाङ्गगढीबाट पुरै हाम्रो यात्रा छ। मायाटारसम्मको यात्रा छ गाइस। हाम्रो यात्रा चाहिँ त्यहाँ गएर हाम्रो के थाहा भरेसम्म दरबेटार आइपुगेको छ। दरबेटार भनेको यस्तो राम्रो यहाँतिर चाहिँ एकदम लास्टै अहिलेदेखि जाडो रहेछ गाइस, ओ जाडो रहेछ, चिसो लागेछ यहाँ। घाम त अब चाँडै डुब्ने रहेछ यहाँ। यहाँबाट चाहिँ अब यहाँ उकालो लाग्नु पर्ने छ। यहाँ यो ठाउँबाट चाहिँ अब शक्तिखोरको उकालो, यो चाहिँ कुन के भने दरबार, गढी दरबार जाने उकालो हो यहाँको। यहाँबाट चाहिँ उकालो सुरु हुन्छ गाइस। यहाँ शक्तिखोरको उकालो यही हो गाइस। यहाँबाट चाहिँ मासतिर लाग्न लगभग लगभग 15-20 मिनट लाग्छ होला शक्तिखोरको उकालो कटेर माथि मायाटार पुग्नको लागि चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हामी गढी पुग्नको लागि लगभग लगभग 15 देखि 20 मिनट लाग्छ होला सायद यहाँबाट। यहाँ चाहिँ जङ्गल हरियाली, वन जङ्गल, नेपालको धन भने त यही त हो नि गाइज। फाइनल्ली गाइज हामी चाहिँ उकालो चढ्दैछौँ हामी। गाइज। यहाँको चाहिँ यस्तो टर्निङ छ, यसरी उकालो चढ्नु पर्ने छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको टर्निङ पनि क्या भिड छ, डेन्जर भिड छ गाइस, डरै लाग्ने सम्मको भिड छ यहाँबाट चाहिँ। भिड पाखा डेन्जर भिड भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। एकदम यो डाँडा चढ्नको लागि चाहिँ जे होस् बाँदरको मुटु बोकेर आउनुपर्ने छ गाइस यो उकालो चढ्नको लागि। यहाँबाट पुरै एकैचोटि तल भिड देखिन्छ गाइस, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। उकालो चढौँला, उकालो चढौँला, तिम्रै माया हो भने। राम्रो भ्यू देखिन्छ, डाँडा काँडा हरियाली छ गाइस। Hello guys, फुलको डाली डालीमा टनङ टनङ। तर कसैलाई यस्तो एकान्त ठाउँमा बस्न मन छ? एकान्त सुनसान घर छ, तपाईँले एकान्तमा सुनसान ठाउँमा मेरो घर छ, कसैलाई के को डर छ? हामी हो चर्चीकोटे ब्रान्डले, हामी हो चर्चीकोटे ब्रान्ड। आज उपरदाङ्गगढी घुम्न जाँदैछौँ, त्यसपछि उपरदाङ्गगढी घुमेर जानेछौँ हामी मायाटार। यात्रा चाहिँ मायाटार होमस्टेसम्म छ।
तपाईँहरूले देख्न सक्नुहुनेछ। ला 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 ला। यो चाहिँ पुरै पारी भएको त्यो हरियो नि हरियो भनेको ठुलो झ्याम्मा झ्याम्मा भएको रुख चाहिँ पुरै चिउरिएको बोर्ड देखिने छ तपाईँहरूले। यो चाहिँ चिउरिएको बोर्ड हो। फाइनली गाइज हामी चाहिँ यहाँ एकछिन रोक्ने छौँ। हेलो गाइज, हेलो गाइज, साथी यता हेर्नु न, हामी कहाँ जाँदैछौँ गाइज?
हामी यो चितवनको उपरदाङ्गगढि र मायाटार होमस्टे अनि हामी साथीभाइहरू एकदम रमाइलोको साथमा, इन्जोयको साथमा यात्रा गर्दैछौँ।
म
धन्यवाद हाम्रो भ्लगमा जोडिनु भएको लागि। इन्जोय गाइस, भ्लग हेरेर रमाइलो गर्नु होला।
ए गाइज, फाइनली गाइज हामी चाहिँ शेरबास भन्ने ठाउँमा आइपुगिसकेछौँ। तल उकालो चढेर हामी यो शेरबासको डाँडामा आइपुगेछौँ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हामी शेरबास गाइज, शेरबास है। शेरबासबाट देखिने दृश्यहरू चाहिँ तपाईँले देखाउने छ। यहाँबाट देखिने दृश्य भ्यूहरू चाहिँ यस्तै हो गाइज। यहाँबाट देखिने ल ल ल ल गढी डाँडा चाहिँ डाँडाको माथि टुप्पामा हो, उतापट्टिको डाँडामा हो। त्यो डाँडा कटेर पनि त्यो गढी डाँडा पुग्नको लागि चाहिँ यहाँ शेरबासबाट हिँड्ने बाटो चाहिँ यस्तै हो, एकदम बवाल गाइज, बवाल देखिने छ। चिसो छ माथि, जति माथि डाँडामा आइपुग्यो उति नै चिसो छ। तपाईँले देख्न सक्नुहुन्छ शेरबासमा, शेरबास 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 है। शेरबासबाट देखिने भ्यूहरू डाँडा काँडा देखिने छ गाइजहरू। डाँडा काँडा यही हो यहाँबाट देखिने भ्यूहरू चाहिँ गाइजहरू। सर लाएर ओहो, यो चाहिँ बालापनमा बाख्रा चराउने याद चाहिँ मलाई आइरहन्छ गाइज। हामी नि यसरी हो बालापनतिर चाहिँ हामी नि बाख्रा चराउँदै हिँड्थ्यौँ, डाँडा काँडातिर बाख्रा चराउँदै घाँस काट्दै यस्तो भिर पाखामा घाँस काटेर हिँड्ने गर्छौँ हामी पहिला सानो सानो उमेरमा। अहिले चाहिँ ठुलो भएपछि हामी पढ्दै आएछौँ गाइज है। या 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 कालो पत्रे थिएन त्यो बेलामा, अहिले चाहिँ कालो पत्रे पुरै भइसकेको छ। यो अलि माथि डाँडामा पनि अलि भएको छैन। यो डाँडामा यो शेरबासको उकालो हो। यहाँबाट देखिने दृश्य चाहिँ तपाईँहरूले देखाउँदैछौँ भ्यूहरू। यो पारी चाहिँ अब के के ठाउँ हो, यो शेरबासको उकालो हो। तेरिको आमामामा यति धुलै धुलो उडाएको छ, लास्टै धुलो उडाइदियो कि। यहाँ थोरै थोरै चाहिँ ग्राभलको बाटो रहेछ, पिच भएको छैन रहेछ। यो पिच भएको ठाउँ र बिचको बाटो चाहिँ जोडेको छैन रहेछ पिचसँग। तल तल चाहिँ पिच भइसकेको रहेछ। शेरबासबाट माथि चढ्ने यो डाँडा उकालो हो, आधीसम्म चाहिँ पिच भएको रहेछ, अब अलिकति मात्रै पिच नभएको रहेछ। यहाँ यस्तो धुलो उडेर आमामामामा है, सानो धुलो, धेरै धुलो उडेछ। आमामामा धुलो त तेरिको आँखै पुरै धुलो भइसक्यो गाइज। आमामामा के हो यार यो पुरै मेल जे होस् माथि पुग्दा चाहिँ जे होस् मान्छे चिन्दैन, अब त्यो धुलोले चिन्न गाह्रो हुन्छ।
या लगभग धुलो उड्ने ठाउँ चाहिँ सके जस्तै भयो गाइज। फाइनल्ली धुलो उड्ने ठाउँ चाहिँ छोडेर आयौँ हामीले। अब चाहिँ यहाँदेखि चाहिँ पुरै पिच छ गढीसम्म। अब गढी पुग्नलाई अब पुगिसकेछौँ गढी पनि। गढीबाट चढ्नलाई यो माथिबाट सिँढी चढ्नुपर्ने रहेछ। त्यो सिँढी पनि तपाईँले देखाउँछु गाइज। हामी चाहिँ गढीमा पुगिसकेछौँ भनौँ। अब त यो माथि यही डाँडा हो, यहाँबाट चाहिँ हामी सिँढी चढ्दै त्यो गढी डाँडासम्म पुग्नुपर्ने छ। अब त्यो यहीँ फाइनल यहीँसम्म हो हाम्रो यात्रा चाहिँ। यताको गढीको यात्रा चाहिँ यहाँबाट फेरि यता उता जानुपर्छ शेर्पा थियो, शेर्पा के अरे मायाटार भन्ने ठाउँ चाहिँ यता जानुपर्ने छ। तपाईँहरूले बाटोहरू देख्न सक्नुहुन्छ यहाँ अवस्था गाइज। कलर फिस्लिङ, यहाँबाट चाहिँ फिस्लिङ जोडीसम्म ल फाइनल्ली उपरदाङ्गगढी आइपुगेछौँ गाइज। उपरदाङ्गगढी यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्छ। हजुर यहीँ बस्ने होइन? ल उपरदाङ्गगढी, ल मिस्टेक। उपरदाङ्गगढी चाहिँ माथि डाँडामा है, माथि डाँडामा हामी चाहिँ यता जाँदैछौँ। मायाटार जाने चाहिँ यताबाट है, होमस्टे मायाटार त साथीको गाउँ हो फेरि त्यो पनि गाइज। आज चाहिँ त्यहाँ हाम्रो पार्टी छ गाइज। आज त रैला हान्ने हो के साथी। हामी चाहिँ आज उता मायाटार गएर चाहिँ रैला हान्नुपर्छ है, रैला गाइज, रैला। ला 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 ला। रोइला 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 छैला खाइ नजानु है पहिला, रोइला मेरी रोइला छैला खाइ नजानु है पहिला। सरर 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 हामी होमस्टे जाँदैछौँ। सरर सरर गाई सरर लाएर हामी मायाटार होमस्टे जाँदैछौँ। अब यहाँ लगाएर त्यहाँ पुगेपछि हामी इन्जोय गर्ने हो, इन्जोय गाइस। भएको छ त। ओहो गाइसहरू। फाइनल्ली गाइस हामी चाहिँ उपरदाङ्गगढी प्रवेश भइसकेको छौँ। र केटाहरू चाहिँ अगाडि पुगिसकेको छौँ है, तपाईँले देख्न सक्नुहुन्छ गाइस। ट्याक्क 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 लगाएर सिँढी चढ्दैछौँ हामी।
यहाँबाट सरर गएर माथि डाँडा पुगेर डाँडाको भ्यू खिच्नेछौँ। गाइज हामी चाहिँ उपरदानगढीको गेटमा आइपुगेको सकेको छौँ। यहाँ स्यास्याएर फ्यापे भयो। यहाँ हिँड्दा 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 केटाहरू हिँड्नै नसकी होइन, यहाँ केटाहरू आउँदैछन्। ट्याक्क लगाएर गेट चाहिँ यही हो पर्दैन। फोटो खिचिदिनु न एउटा होइन। चितवनको राजा यता तल खाजा कति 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 गर्नु सबैले सेन्टरमा हानेको केटाहरू।
फाइनल्ली गाइस, यो चाहिँ मायाटार के अरे जाने बाटो हो गाइस। यो गढीबाट पारिबडीको डाँडा हो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यो डाँडामा चाहिँ डाँडा पारिबाट देखिने। ला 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 रमाइलो डाँडा यो चाहिँ, रमाइलो जत रमाइलो। हामी रमाइलो डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ रमाइलो, क्या रमाइलो लाग्दो ठाउँ रहेछ गाइस। रमाइलो डाँडा आइपुग्यो हामी है फाइनली। रमाइलो डाँडा, रमाइलो डाँडा, रमाइलो डाँडा, ल ल ल ल। रमाइलो डाँडा आइपुगे हामी। ए गाइस, हामी रमाइलो डाँडा आइपुग्यो। रमाइलो डाँडा, डाँडा काँडा। डाँडै मुनि ताल पर। रमाइलो डाँडा, के रमाइलो छ डाँडा। बाटो पनि खतरा छ। डाँडा टाढा छ, एकदम डेन्जर उकालो छ भिड गाइस।
किन कता रे त्यहाँ बाटो किन कता रे?
रमाइलो डाँडा बबाल छ। तेर्से रमाइलो डाँडा भयो, तेर्से आयो, तेर्से। भाइरल बाटो आइपुगेछौँ गाइज। यो भाइरल बाटो हो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ डेन्जर छ, दामी छ बाटो। यही हो भाइरल बाटो। सरर ओ सरर, के विधि चिसो यार आच्छो।
लास्टै जाडो छ, चिसो त चिसो छ गाइस। यस्तो भिडभाडमा बाटोघाटोको यस्तो विकास हुन्छ भनेको त हामीले सोचेको पनि थिएन। हामी पहिला पनि अब गढीसम्म चाहिँ आइपुगेको छौँ। त्यो पनि अहिले चाहिँ अब बाटोघाटोको धेरै सुविधा भयो, यातायातको सुविधा भयो। त्यसपछि चाहिँ आएर अहिले त्यही माथिपट्टि बाटो रमाइलो राम्रोसँग पिच पनि बनाइदियो त्यसपछि अब त्यस्तो गाडी पनि साधनहरू पनि डाँडातिर चढ्ने भयो। मजा लिन दामी भयो गाइस। गर्मी महिनामा, सबसे गर्मी महिनामा चाहिँ एकदम रमाइलो ठाउँ हो यहाँ। बास बस्नको लागि, खाना बस्नको लागि धेरै राम्रो छ गर्मीमा चाहिँ। जाडोमा पनि ठिकै छ गाइस। उकालो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ उकालोबाट लास्टै देखिन्छ उकालो। बाटो एकदम अहिले चाहिँ दामी छ। पर्यटकीय स्थल हो, बाटो काम गर्नको लागि रमाइलो छ, यहाँ घुम्नको लागि राम्रा राम्रा पर्यटक ठाउँहरू राम्रा ठाउँ छ, रहन सहन सबै देखाउँदैछौँ गाइस। तेर्से ल तेर्से आइपुग्यो, तेर्से गाइस। सरर बाख्राको बथान तेर्से, तेर्से लाएर ओ बाख्री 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 हिमाल देखिने ठाउँ चाहिँ चिसो चिसो छ मौसम। यत्रो भिरमा यो ढुङ्गा, यो ढुङ्गा चाहिँ कस्तो अडेर बसेको रे भिरमा, के हो कहिले अडेर बसेको यो, कसरी अडेर? हामी पुग्नुपर्छ यहीँ स्कुल त्यही ठाउँमा।
हामी चाहिँ थपथली होमस्टे, मायाटार होमस्टेबाट थपथली भन्ने ठाउँमा आइपुगेछौँ साथीको गाउँमै है।
मलाई उयो चाहिएछ कि नेट।
थपथली फाइनल्ली
डाटा उयो जाडो किन भयो भने धेरै लाभ भएर म चाहिँ तान्छु है।
हाम्रो चाहिँ काम आगो ताप्ने काम हो गाइज होइन। चट्ट लाएर यो चाहिँ हाम्रो साथीको दिम है, दिम भनेको घर हो। फेरि
मैले घरलाई दिउँ भने आज सुने पनि छैन।
तामाङसँग सुने होला नि त। अनि के भन्यो होला नि फेरि?
सुन दिउँ ल भन्यो दिउँ भन्छु।
चिग्रामा एक्लै तामाङको छुट्टै दिउँ भनेको थियो।
हेलो किरण दिपदोस सर लाएर थपथली आइपुगेछौँ हामी। यो चाहिँ हाम्रो विदेशी लाउरी हो। जे होस्।